तपाईँलाई थाहा छ एउटा घटना बाइबलमा मलाई साह्रो मनपर्ने घटना यो हो। यीशुले तीनजना व्यक्तिलाई त्यो डाँडामा लिएर जानुभयो जहाँ उहाँको शरीर परिवर्तन भयो। को को व्यक्ति थियो? धेरै बाइबल पढ्ने भयो भने यस्तो साइलेन्ट पो हुन्छ त। याकुब, यूहन्ना र पत्रुस। अब हेर्नुहोस्, याकुब, यूहन्ना, पत्रुस उनीहरू प्रभु येशू ख्रीष्टसँग डाँडामा गएका छन् अनि प्रभुको चेहरा, प्रभुको महिमित शरीरलाई परिवर्तन भएको देखेको छ तिनीहरूले। तर तपाईँलाई थाहा छ त्यो व्यक्तिहरूले प्रभुको महिमित शरीरलाई परिवर्तन भएको किन देखे थाहा छ? तिनीहरू त्यो हाइटमा, त्यो डाँडामा, त्यो उचाइमा प्रभुको महिमित शरीरलाई किन देखे थाहा छ? किनभने उनीहरूले चाहिँ बटममा उकालो चढ्नुको लागि आफ्नो लिडरसँग पछ्याएका थिए। अर्को भाषाले भन्यो भने मेरो सिद्धान्त, हाम्रो मण्डलीकोले पनि सुन्नुहोस्, मेरो सिद्धान्त यदि तपाईँ मसँग बटममा हुनुहुन्न भने नि तपाईँ मसँग डाँडामा पनि हुनुहुन्न। तर यहाँ यीशुको यात्रामा बटममा पनि थिए, डाँडा तल पनि थिए, अनि यीशुसँगै नै डाँडा माथि पनि थिए। सबैले भन्नु त आमेन। सेवकाईमा तपाईँलाई पुलपिट चाहिएको छ भने पहिला टोइलेटले जानुहोस्। यो पहिलादेखि भनेको पनि हो, सुन्नै पर्छ। हालेलुया। तपाईँ मसँग डाँडामा हुनु, के अरे डाँडामा हुनु चाहनुहुन्छ, सेवकाईमा तपाईँलाई हामीसँगै बढाएको चाहनुहुन्छ भने तपाईँ यहाँ उकालो चढ्न मेहनत गर्नुहोस् न हौ, गर्नुहोस् न। आज भेन किन्ने हामी चर्चमा भन्यो भने त्यो मान्छे चर्च आएकै थिएन, आउँदै आउँदै। तर भेन किनिसकेपछि त प्रेस त ल पास्टर बाबु, हालेलुया, येशूको नाममा मलाई थाहा थियो नि प्रभुले हामीलाई जुटाउनुहुन्छ भनेर। ऊ चाहिँ यो तल मेहनत गर्न चाहेन, ऊ डाँडामा प्रभुको एकदम महिमा देख्न चाह्यो। को व्यक्तिले प्रभुको महिमा देख्छ थाहा छ? सेवकाईमा को व्यक्तिले त्यो सेवकाईको महिमालाई देख्न सक्छ? जो व्यक्तिले यहाँ यीशुसँगै यात्रा गरेको छ, यात्रा गरेको छ। सबै पहिलो चेयरको लिडर हुनु चाहने, तर दोस्रो चेयर, तेस्रो चेयरमा उनीहरू मेहनत गरेनन् भने म तपाईँलाई डाइरेक्टली भन्न चाहन्छु, प्रभु तपाईँलाई त्यो तरिकाले कहिले पनि प्रयोग गर्नुहुन्न। If you want to see the glory on the top, you have to be with me in the bottom if you want to be in the top with me. यीशुले यही भन्नुभयो, तिमीले रिजन महिमा देखेको छ, किनभने डाँडा त्यत्रो। म अस्ति बोइची गएको थिएँ, पास्टर जोनसँग एकदम डाँडा काँडा घुम्ने मौका पाएँ। अनि त्यतिखेर पास्टर जोनले भन्नुभयो, पास्टर विनय, इजरायलको डाँडा चाहिँ यस्तै छ है भने। मैले हेरेको त तल त देख्दै देखिनँ। अब त्यत्रो तलको डाँडाबाट मेहनत परिश्रम पसिन पसिन भएर खुट्टा दुखाएर उनीहरू यीशु सँगसँगै हिँडे नि त। उनीहरूले अप्पै यत्रो डाँडामाथि चढ्नु भनेन उनीहरूले, तर उनीहरूले मेहनत गरे। तपाईँ मसँग बटममा हुनुहुन्छ भने तपाईँ मसँग त्यो डाँडामा पनि हुनुहुन्छ। प्रभुलाई ठुलो ताली बजाएर जानु। मेरो प्रार्थना गर्ने धेरै ठुलो धोको थियो, तर म अर्को पालिको लागि।